23 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष रवि भण्डारी। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेवालाहरूको लागि आज पढाइ, सृजनाशील काम र सन्तान पक्ष सक्रिय हुने देखिएको छ। आज हजुरहरूको मन खुसी रहनेछ, तर जोखिमपूर्ण कामहरू नगर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर वृष राशि हुनेवालाहरूको लागि आज घर परिवार, बुवा आमा र घर सम्बन्धी विषयले ध्यान तान्ने देखिएको छ। त्यसै गरेर आज हजुरहरूको मन थिर हुनेछ। मिथुन राशि हुनेवालाहरूको लागि आज कुराकानी, भेटघाट र छोटो यात्राको योग देखिएको छ। त्यसै गरेर आज हजुरहरूले बोलेका शब्दहरूले हजुरहरूको काम बनाउने पनि देखिएको छ। कर्कट राशि हुनेवालाहरूको लागि आज धन खर्चको विषय उठ्न सक्ने देखिएको छ। त्यसै गरेर अनावश्यक खर्चबाट बच्नु हजुरहरूको लागि राम्रो हुनेछ। सिंह राशि हुनेवालाहरूको लागि आज आत्मविश्वास बलियो हुने, नेतृत्व क्षमतामा वृद्धि हुने, त्यसै गरेर आफ्नो निर्णयप्रति दृढ रहनु हजुरहरूको लागि राम्रो हुनेछ। कन्या राशि हुनेवालाहरूको लागि आज मन अलिक गहिरो हुने, एकान्त चाहने समय देखिएको छ। विश्राम र आत्मचिन्तनले हजुरहरूलाई लाभदायी हुनेछ। त्यसै गरेर तुला राशि हुनेवालाहरूको लागि आज साथीभाइ, इष्टमित्रहरूबाट साथ सहयोग मिल्ने दिन देखिएको छ। आज हजुरहरूको अचानक लाभ हुने दिन पनि देखिन्छ। आज हजुरहरूलाई नयाँ अवसरहरू मिल्ने र नयाँ कामहरू गर्नको लागि राम्रो दिन देखिएको छ। वृश्चिक राशि हुनेवालाहरूको लागि आज काम र जिम्मेवारीले च्याप्ने दिन देखिएको छ। आज हजुरहरूलाई धैर्य र अनुशासनले सफलता दिनेछ। त्यसै गरेर धनु राशि हुनेवालाहरूको लागि आज भाग्यले साथ दिने दिन देखिएको छ। कुनै पनि कुराहरू आज हजुरहरूलाई सिक्नको लागि राम्रो दिन देखिन्छ। आज हजुरहरूको यात्राको योग पनि देखिएको छ र कुनै पनि काम गर्दा आज हजुरहरूले सल्लाह लिएर काम गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। मकर राशि हुनेवालाहरूको लागि आज मन गहिरो हुने र चिन्ता बढ्ने दिन देखिएको छ। आज हजुरहरूलाई ठुलो निर्णयहरू गर्नमा निकै नै गाह्रो हुनेछ। कुम्भ राशि हुनेवालाहरूको लागि आज सम्बन्ध र साझेदारीमा संवेदनशीलता देखिएको छ। आज हजुरहरूले कुनै पनि कुरा गर्दा खुलेर कुरा गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। मीन राशि हुनेवालाहरूको लागि आज काम र स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिएको छ। आज हजुरहरूले कुनै पनि काम गर्दा संयम भएर गर्नु र नियमपूर्वक गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। आत्मविश्वाससँगै संयम राख्न सक्नुभयो भने आज हजुरहरूको दिन सफल हुनेछ। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।